नमस्कार है, फेरि पनि म अर्को भिडियो लिएर आएको छु। म मुकेश पौडेल है। तपाईहरुको आँखा खोल्नलाई, तपाईलाई तत्त्व ज्ञान, तपाईहरुले मेलो बाटो उछार मेलो केही नपाइकन अब पहिला यो भिडियोको टाइटल भन्छु, देवताहरू को हुन्, देवताहरू को हुन्, देवता भनेको है, देवता भनेको। अब सुन्नुस्, तपाईहरुले मेलो बाटो नपाएर उछार मेलो केही पनि पाउनु भएको छैन के। केही मेलो बाटो तपाईहरु यति भ्रमित भएर चलिराख्नु भएको छ कि तपाईहरुलाई केही थाहै छैन। अब केही थाहा छैन भन्नाले फेरि तपाईभन्दा म जान्ने भएर मलाई सबै थाहा छ भन्न खोजेको होइन। मसँग तत्त्व ज्ञान छ। के छ? यो सृष्टिको बारेमा, सृष्टि कसरी चलिरहेको छ, कसरी कर्मको फल पाइएछ, भगवान को हुनुहुन्छ, के कहाँ कसो, यी सम्म ज्ञान छ। अरू तपाईलाई इतिहासको ज्ञान होला, उपन्यासको ज्ञान होला, ह्यान होला, तो होला, अब ती पनि मैले पछि गएर अब आफैले के प्रयत्न गर्छु त्यो पछि थाहा हुन्छ। जे सुकै होस्, अहिलेलाई यति बुझ्नुहोस् कि देवता को हुन्। म तपाईँको आँखा खोल्न खोज्दैछु है। देवता भनेको तपाईँहरू भगवान नमान्नेहरूले त मान्नुहुन्न मान्नुहुन्न है, भगवान मान्नेहरूले पनि के गर्नुभएछ भने तपाईँ वैज्ञानिकको पछि पनि हिँड्नुभएछ, यता भगवान पनि मान्नुभएछ है। तपाईँहरू भ्रमित हुनुहुन्छ एकदमै है, भ्रमित हुनुहुन्छ। तपाईँले एलियनलाई नै पताउनु भएछ, एकातिर एलियन छन्, वैज्ञानिकले एलियन छन् एलियन छन् एलियन छन् भनी पताउनु भएछ, अनि एकातिर भगवान हुनुहुन्छ भगवान हुनुहुन्छ भनी पताउनु भएछ है। एकातिर एलियन आएर उता आउँछ आउँछ ठोक्छ ठोक्छ, अब त्यो एउटा पिण्ड आयो, एउटा के अरे के भन्छ उल्का पिण्ड आयो रे, यहाँ आयो त्यहाँ आयो, 3D भन्ने आइछ अहिले, 3I 3D होइन 3I 3I Atlas भन्ने छ, फेसबुकभरि 3I Atlas Atlas भन्ने छ। त्यो तपाईँले आयो आयो हानो हानो भन्दा तपाईँले वैज्ञानिकको पछि लाएर पताको पताइ पताको पता अहिलेसम्म 100 चोटि ढाँटिसके तपाईँलाई है। तिनीहरूले पहिला आयो ल हान्न हान्न ला भन्नु पताउनु भयो, अनि फेरि हानो हानो भन्नुभयो, फेरि पताउनु भयो, आयो आयो भन्नुभयो पताउनु भयो, अनि सूर्यको पछाडि गएर घुम्यो अरे अनि पताउनु भयो, फेरि आयो पानी निस्क्यो अरे फेरि पताउनु भयो है। थ्योरी माथि थ्योरी बनाइछन्, के भइछ भने थाहै छैन तपाईँलाई है। सुन्नुहोस्, देवता भनेको को हो भने देवता हामीले यहाँ मैले के भने 27 थरी स्वर्ग छन्, 6वटा स्वर्ग छन्, 27 तहका छन्, अनि त्यो तहमा बस्नेलाई के भनिन्छ? देवता भनिन्छ। हो, तिनै देवताहरू पृथ्वीमा टाइम टाइममा घुम्न आउँछन्, तिनैलाई वैज्ञानिकहरूले एलियन भन्छन् के। तिनीहरूले किनकि वैज्ञानिकले भगवानलाई स्वीकारै गर्दैनन्। उनीहरूले के भन्छन्, उनीहरूको बुद्धि अनुसार पृथ्वी क्रम विकासको सिद्धान्त अनुसार जन्म भएको, यो ब्रह्माण्ड आफै बनेको हो है, आफै बनेको, बडाम्मको डल्लो पड्केर आफै बनेको, कसैले बनाएको होइन है, आफै बनेको हो। अनि हामीभन्दा बुद्धिजीवी एलियन भन्ने छन्, तर एलियन भन्दा बुद्धिजीवी भगवान हुनुहुन्न। तिनीहरूको बुद्धिको थोपो त्यही हो, राम्रोसँग बुझ्नुहोस् है। तपाईँ तिनीहरूले के सोचिन्छन् भन्ने थाहा छैन, तपाईँ तिनीहरूको पछि पछि हिँड्नुभएछ है। तिनीहरूको बुद्धिको थोपो नभएर तपाईँले खुरुक्क तपाईँको बरु बुद्धि भएर तपाईँले भगवानलाई स्वीकार गर्नुभएछ, चुप्प लाएर तपाईँ धर्मको पछि हिँड्नुभएछ, भगवान हुनुहुन्छ भनेर हिँड्नुभएछ। तिनीहरूले चाहिँ एलियन, हामीभन्दा बुद्धिजीवी एलियन छन् रे, अनि एलियन भन्दा बुद्धिजीवी भगवान हुन सक्नुहुन्न। यदि एलियनलाई हामीभन्दा बुद्धिजीवी एलियन रचन् भने अरू पनि त बुद्धिजीवी हुन सक्दा रहेछन् होइन र? हामीभन्दा पशुभन्दा बुद्धिजीवी हामी हुन सक्दा रहेछौँ, अनि हामीभन्दा बुद्धिजीवी एलियन हुन सक्दा रहेछन् भने अनि एलियन भन्दा पनि बुद्धिजीवी अरू कोही हुन सक्दैन। बुद्धिको थोपो भनेको त्यसरी काम गर्छ क्या, त्यसलाई भन्छ ज्ञान। त्यो ज्ञानबाट सोच्न नसक्ने भएपछि घमण्ड र अहङ्कार आउँछ, अनि भगवानलाई हामीभन्दा बुद्धिजीवी कोही छैन, भगवान भन्ने कति नै बुद्धिजीवी त होला र, भगवान भन्ने चिज कति नै बुद्धिजीवी होला र, यो संसारमा सबै यो धर्म बनाएको चाहिँ कसले हो भने मान्छेले बनाएको धर्म, धर्म बनाएको मान्छेले हो। हेर्दाखेरि धर्म मान्छेले बनाएको देखिन्छ। एउटा धर्म छ, त्यो धर्म हो सनातन धर्म। सनातन शब्दको अर्थ सुरुदेखि अन्त्यसम्म हो, त्यो कसैले बनाएको धर्म होइन, भगवान स्वयंले दिनुभएको धर्म हो। धर्म भनेको भगवानलाई पाउने बाटो हो है। धर्म भनेको धर्म सत्य, धर्म र न्यायको बाटोलाई धर्म भनिन्छ है। अब त्यो चाहिँ बुझ्न जरुरी छ। ज्ञान भनेको घुमाउरो छ, अलिकति बुझ्न जरुरी छ कि यहाँ तपाईँहरूले धर्म भनेको के हो र कर्म भनेको के हो बुझ्नु भएन। कर्म भनेको सत्य, धर्म र न्यायको बाटो हिँड्नु नै कर्म हो फेरि है। त्यहाँ अब घुमाउरो छ, तपाईँले बुझ्न पर्छ, पढ्न पर्छ कि तपाईँलाई यहाँ खाने, बस्ने, हग्ने, अनि त्यसपछि उठ्ने, सुत्ने, बिहा गर्ने, अनि काम गर्ने, पैसा थुपार्ने, अनि मरेर अनि आफै स्वर्ग गइछु भन्नको लागि पठाइएको होइन। 1700 शङ्ख वर्षको जीवन दिएको छ। त्यो चाहिँ तपाईँले अहिले नै जान्छु, कसरी जान्छु स्वर्ग भनी पत्ता लगाउनु पर्छ। होइन भने टिकटक हेर्ने, फेसबुक हेर्ने, यही हो मनोरञ्जन, यही हो आनन्द, दुई दिने जिन्दगी, 100 वर्ष छिटै बित्छ, बुढो हुन नपाए हुन्थ्यो, मर्न नपरे हुन्थ्यो भने बुढो हुँदै नपर्ने जीवन छ। तर तपाईँले त्यसको खोजी गर्नुपर्छ। अहिले तपाईँलाई विवेक दिएको, बुद्धि दिएको त्यही हो। त्यही भएर देवता एलियन भनेको देवता हुन्। वैज्ञानिकले त एलियन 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 भनेर हिँड्छन् नि, एलियन हो, त्यसैको भ्रमित भएर एलियन पनि छन् छन् छन्, एलियन पक्कै होलान् भन्ने सोच्नुहुन्छ। एलियन सेलियन कोही छैनन् है। जुन छन् त्यो एलियन भन्ने जुन छन् तिनलाई भन्छ देवता है। 3 लोक 14 भुवन छन्, तल 7वटा भुवनमा पापीहरू नर्कमा जाकिएका छन्। हामी पृथ्वी भुवनमा यहाँभन्दा माथिपट्टि 6वटा स्वर्ग छन्, 27वटा तह छन्, अनि त्यहाँ बस्ने सबैलाई देवता भनिन्छ है।
अनि देवता भन्दा अझ माथिल्लो तह हुन्छ जसले मुक्ति प्राप्त गरेका हुन्छन्, तपस्या गरेर मुक्ति प्राप्त गरेका हुन्छन्, ज्ञान प्राप्ति देवतासँग नै हुन्छ, तर तिनीहरूले तपस्या गरेका नि हुन सक्छन्, नगरेका नि हुन सक्छन् है। अनि ती मुक्ति प्राप्त गरेका व्यक्तिहरूलाई के भनिन्छ भने ती चाहिँ मुक्त भएका आत्मा भनिन्छ है। तिनीहरूलाई होली स्पिरिट भनिन्छ इङ्ग्लिसमा। अब नेपालीमा होली भनेको पवित्रै हो है। अब पवित्र हो, पवित्र शब्दको फेरि अर्थ महादेवलाई पनि पवित्रै भनिन्छ। अब यहाँ एकदम ज्ञान भनेको घुमाउरो छ, हेर्नुहोस् है, बुझ्नुपर्छ पहिला पवित्र पवित्र भनेर हेर्नुहोस्। भगवानलाई पनि महानै भनिन्छ, प्रचण्डलाई पनि महानै भनिन्छ। वो प्रचण्ड हाम्रो महान नेता, डोनाल्ड ट्रम्प हाम्रो महान नेता, नरेन्द्र मोदी महान नेता। अब कहाँको नरेन्द्र मोदी, कहाँको प्रचण्डे, कहाँको डोनाल्ड ट्रम्प, कहाँको भगवान स्वयं है। तपाईहरु हाम्रो के सङ्गत भइछ भने यस्तै यस्तै तुच्छ तुच्छ मान्छेको सङ्गत भइछ। अनि हाम्रो बुद्धिले महान भनेको त त्यही प्रचण्ड जस्तो त होला नि भगवान, त्यही ऊ जस्तो त होला। तपाईँ कस्तो महान व्यक्तिको सन्तान हुनुहुन्छ, तपाईँ कस्तो व्यक्ति, कति दयालु, कति करुणामय, कस्तो व्यक्तिको सन्तान हुनुहुन्छ तपाईँलाई थाहै छैन क्या। कस्तो ज्ञानी व्यक्तिको सन्तान हुनुहुन्छ थाहै छैन। भगवान भनेको को हो तपाईँलाई थाहै छैन क्या। तपाईँको पिता भगवान भनेको को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भने थाहै छैन। मैले हालेको हालै छु, चेतना खोलेको खोलेको छु। तपाईँले भगवानलाई अविश्वास गरेर यति घटिया, यति तुच्छ देख्नुभएछ नि, नेताहरू भन्दा पनि तुच्छ देख्नुभएछ कि तपाईँले। नेताहरू न त नेताको पछि किन लाउनुहुन्थ्यो र, नेताले दिन्छ तर भगवानले दिन्न भनेर हिँड्नुभएछ कि तपाईँ। भ्रमित भनेको यही हो कि तपाईँ भ्रममा हिँड्नुभएछ। अब एनिवे देउता भनेको त्यो मैले हालिदिएँ। अब फेरि अर्को वैज्ञानिक को हुन्, किन हो, कसो, अर्को हालौँला। अहिले त्यहाँभन्दा पहिला चाहिँ अर्को भिडियो फेरि हाल्छु, अनि त्यसपछि हेरौँला।